होइन, त्यो हुनसक्छ, किन भन्दा अब निखिल उप्रेतीले योभन्दा अगाडि पनि छायाङ्कन गर्ने गर्ने भनेर गरेनन् नि त। अब एक्सन फिल्म बनाउनलाई कुन किसिमको बजेट चाहिन्छ, त्यो पनि भारतीय बजार हल्लाउने खालको एक्सन फिल्म, सामान्य बजेटको फिल्म त हुँदैन।
हुँदैन।
अब यत्रो बजेटको फिल्म बनाउनलाई पक्का पनि पैसा सकिएको हुनसक्छ।
आचार्य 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 निखिल उप्रेतीको नयाँ अपकमिङ ग्रान्ड लेभलको मास एक्सन मुभी आचार्यको सुटिङ बिचमै रोकिएको छ र यो सुटिङ रोकिएपछि धेरैजनाले भनिरहेका छन् कि निखिल उप्रेतीको पैसो सकियो, निखिल उप्रेतीलाई भुक्का लायो र त्यसपछि यसको सुटिङ रोकियो, अब आचार्य फिल्म आउँदैन, गयो निखिल उप्रेतीको करियर गयो। यावत विषयमा मान्छेहरूले चर्चा परिचर्चा गरिरहेको देखिएको छ। वास्तविकता के हो त? के आचार्य फिल्म आउला अथवा नआउला, र आयो भने कस्तो किसिमको धमाका मचाउला र कहिले आउन सक्ने सम्भावना छ? र साँच्चै नै आचार्य फिल्मले अन्तर्राष्ट्रिय बजार पनि हल्लाउँछ भन्ने कुरा छ, के हल्लाउला अथवा नहल्लाउला? एक्सन किङ भनेर निखिल उप्रेतीलाई हामीले भनिएको छ, के एक्सन किङको प्रमाण अझै पनि दिनेवाला छन् निखिल उप्रेतीले? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आचार्यको सुटिङ चाहिँ बिचमै रोकियो भन्ने कुरा छ, किन रोकियो पहिला यो भन्नुहोस्।
यस्तो छ कि सर, चलचित्र आचार्यको पहिलो चरणको छायाङ्कन सकियो, दोस्रो चरणको छायाङ्कन सकियो, अब तेस्रो चरणको छायाङ्कन गर्ने हो भन्ने बेलामा ठ्याक्क छायाङ्कनको काम रोकियो। अब रोकिसकेपछि मान्छेहरूले धेरै चर्चा गर्न लागे, या आमा निखिल उप्रेतीसँग पैसा सकियो, निखिल उप्रेतीलाई दशा लाग्यो, या आमा अब आचार्य फिल्म आउँदैन, यावत कुराहरू मान्छेहरूले गर्न थाले, सामाजिक सञ्जाल तताउन थाले।
होइन, यसको हल्का कारण पनि त छ नि, पहिला पहिला पनि निखिल उप्रेतीले घरि सुपर हिरोको फिल्म ल्याउने भन्ने अनि नल्याउने, अनि फेरि आचार्य पनि पहिल्यैदेखि नै आउने भन्ने कुरो हो, तर यत्रो समयसम्म नि भइरहेको थिएन होइन। अहिले चाहिँ सुटिङ चाहिँ जस भयो, त्यो कारणले गर्दा पनि अब निखिल उप्रेतीले भन्छन् मात्रै गर्दैनन् खासै भन्ने टाइपको सोचेका हुन् कि मान्छेले, के हो?
होइन, त्यो हुनसक्छ, किन भन्दा अब निखिल उप्रेतीले योभन्दा अगाडि पनि छायाङ्कन गर्ने गर्ने भनेर गरेनन् नि त। त्यही भएर मान्छेहरू हल्का डाउट लाएर त्यस्तो भनेको नि हुनसक्छ। अनि यो फिल्मको बजेट पनि डेन्जर छ भन्ने सुनेको छ नि त। अब एक्सन फिल्म बनाउनलाई कुन किसिमको बजेट चाहिन्छ, त्यो पनि भारतीय बजार हल्लाउने खालको एक्सन फिल्म, सामान्य बजेटको फिल्म त हुँदैन।
हुँदैन।
अब यत्रो बजेटको फिल्म बनाउनलाई पक्का पनि पैसा सकिएको हुनसक्छ भन्ने यताउता दर्शकहरूले अनुमान लगाएका होलान्। विशेष गरी फ्यानले त किन त्यस्तो भन्थे र, होइन? विरोधीहरू हुन्छन् नि जो निखिल उप्रेतीको चाहिँ प्रगति देखेर जल्छन्, उनीहरूलाई त तातिरहेछ होइन, उनीहरू जलेर त्यस्तो भनेका होलान् होइन। तर वास्तवमा त्यस्तो छैन है, वास्तविकता त्यस्तो होइन। न निखिल उप्रेतीसँग पैसा नभएर चलचित्रको छायाङ्कन रोकिएको हो, न त फिल्म नआउने हो। कुनै पनि कुरामा सत्य छैन। सत्य कुरा के हो भन्दा चलचित्रको तेस्रो चरणको छायाङ्कन चाहिँ अब अलिकति ढिला हुने भयो। कारण के हो भन्दा यसमा भारतीय कलाकारहरू पनि छन् के, भारतीय कलाकारहरूलाई पनि त्यहाँ अब सेड्युल त मिलाउनु पर्यो नि त, होइन र?
अच्छा,
उनीहरूको पनि भारतीय कलाकारहरू अब सुन्नमा आएको छ यो फिल्ममा सञ्जय दत्त अनि सुनील शेट्टी छन् रे, होइन र?
ए को को छन् भारतीय कलाकार? ए आमा,
अब भनेपछि यहाँ सिङ्गल सिङ्गल भिडन्तका लागि त होइन, अब यो तेस्रो चरणको छायाङ्कनका लागि त भारतीय कलाकारहरूको पनि अब टाइम मिल्नु पर्यो। अब उनीहरूलाई कुन बेलामा ठ्याक्क टाइम मिल्छ त्यही बेलामा चलचित्रको तेस्रो चरणको छायाङ्कन हुनेछ होइन। त्यसपछि हामीले आचार्य हेर्न पाउनेछौँ। वास्तविक कुरा यही हो सर।
सञ्जय दत्त फेरि अहिले पछिल्लो समयमा जुन पनि एक्सन फिल्मको प्राय भिलेनको रूपमा खेलिरहेका छन्, उनी त एकदम बिजी पनि छन् होइन, धुरन्धरमा पनि उनी थिए होइन, प्रायः एक्सन फिल्ममा देखिन्छ कि उनलाई। भनेपछि अब सञ्जय दत्तको अलिकति सेड्युल नमिलेको हो कि के हो?
सञ्जय दत्तको नमिलेको हुनसक्छ, किन भन्दा सञ्जय दत्तै यो फिल्ममा मेन भिलेन छन् भन्ने सुनेको छ कि होइन, सञ्जय दत्त नै यो फिल्मको मेन भिलेन हुन् भन्ने सुनेको छ। सुनील शेट्टी र सञ्जय दत्त छन् अथवा सञ्जय दत्त मात्रै छन् होइन, भारतीय कलाकार चाहिँ छन्, तर कुन चाहिँ कलाकार छन् एक्ज्याक्ट अहिलेसम्म थाहा छैन है, बुझ्नुभयो नि। अब सस्पेन्स त भइहाल्छ नि यार, सबै कुरा खोलेर त अनि के यहाँ धोती न टोपी हुने हो र, हो कि नि त?
निखिल उप्रेतीले सस्पेन्स राखेछन्।
केही सस्पेन्स त हुनुपर्छ नि यार, सबै कुरा अहिले खोलिदिने होइन नि त, कति कुराहरू हलमा गसी देखिन्छ, बुझ्नुभयो नि। निखिल उप्रेती भनेको डेन्जर दिमाग लगाउने मान्छे हुन् कि, यसपालि उनले यस्तो डेन्जर दिमाग लगाएका छन् कि, यस्तो डेन्जर दिमाग लगाएका छन् कि अब चलचित्रको छायाङ्कन नै कस्तो धुलन्धर तरिकाले भइरहेको छ भनौँ न, भारतीय बजार हल्लाउने खालको होइन, त्यो किसिमको गर्न सक्ने क्षमता नेपालमा एउटै हिरोको छ कि होइन, निखिल उप्रेती।
अच्छा अच्छा।
निखिल उप्रेती भनेको त नेपालको एक्सन किङ नै हुन् यार, उनले हरेक कुराहरू रियल गर्छन् जसरी इन्डियामा अक्षय कुमारले गर्छन्।
अनि सर एक्सन किङ भन्नुभयो, एक्सन किङको विषयमा नि यहाँले चाहिँ विवाद छ नि, के निखिल उप्रेतीलाई एक्सन किङ भन्न मिल्छ
100% मिल्छ नि। निखिल उप्रेतीलाई नभनेर कसलाई भन्ने, कसलाई भन्ने ल भन्नुहोस् मलाई?
तपाईँलाई?
ए बाबा, म त निखिल उप्रेतीको खुट्टामा नि सुहाउन्न सर, होइन र? खुट्टामा नि सुहाउन्न के, होइन र? निखिल उप्रेती नेपालको एक्सन किङ हुन्, बुझ्नुभयो नि। अब हाम्रो पुरानो जति पनि हिरोहरू छन् नि, पुरानो नयाँ सबलाई कम्पेयर गर्ने हो भने निखिल उप्रेती हुन्, तर अहिले नयाँ हिरोहरूलाई कम्पेयर गर्ने हो भने फेरि समीर भट्ट हुन् है। समीर भट्टले पनि निखिल उप्रेतीकै बाटोमा हिँडेको देखेको छ है, हर कुराहरू रियल गर्छन् उनले पनि।
सही हो, सही हो, सही हो। अनि सर तपाईँलाई एउटा प्रश्न, यो चलचित्रले नेपाली बजार मात्रै होइन भारतीय बजार पनि हल्लाउँछ भन्ने कुरा छ, के हल्लाउला त?
ए सर, यसले होइन नेपाल र भारत होइन कि यसले अरू थुप्रै देश हल्लाउँछ। पाकिस्तान हल्लाउँछ, मालदिप्स हल्लाउँछ, श्रीलङ्का हल्लाउँछ, बङ्गलादेश हल्लाउँछ।
अच्छा अच्छा अच्छा, ये
जति पनि सार्क देशहरू छन् नि त्यहाँ त हिन्दी चल्छ, ती सबै देशलाई ककडा कुकडुक पार्छ, ककडा कुकडुक। बुझ्नुभयो नि?
है
अब हिन्दी भाषा त अब कहाँ कहाँ चल्छ त्यो तपाईँलाई थाहा छ। युरोपतिर नि हिन्दी चल्छ।
युएईतिर चल्छ।
ए बाबा, युरोपमा इन्डियनहरू कति हुन्छन् ती सबैले हेर्छन्, सन्जु बाबा भसी हेर्दैनन् होइन र? भनेपछि जहाँ अब यसले त विश्व हल्लाउँछ कि विश्व, एउटा होइन दुईवटा होइन, विश्व हल्लाउने सङ्केत देखिएको छ। बुझ्नुभयो नि? हिन्दी भाषामा डब गरेर होइन भारतीय बजारलाई टार्गेट गरेर यो फिल्म बनाएको छ भने यसले विश्व हल्लाउने सङ्केत देखिएको छ।
भनेपछि 400-500 करोड कमाउला यसले।
भारतको मात्रै कुरो नगर्नुहोस्। ए सर, भारतीय बजारलाई लिइसकेपछि यसले कति कमाउँछ? भारतीय बजारमा यसले धमाका मचायो भने 200-300 करोड त यी चुटकीको खेल हो, चुटकीको।
भनेपछि निखिल उप्रेती भारतको पनि एक्सन किङ बन्न सक्छ नि ताल परे।
ए बाबा, एउटा कुरा के सर, तपाईँले अचम्मको कुरो गर्नुहुन्छ कि नेपालका कलाकार भनेर नहेर्नुहोस् न। ल भन्नुहोस्, अक्षय कुमार भन्दा निखिल उप्रेती केमा कम छन्?
यो छैन छैन, जमानामा त बलिउड फिल्मबाट अफर पनि आएको अरे।
ऋतिक रोशन भन्दा हाम्रो निखिल उप्रेती केमा कम छन्?
अनि ऋतिक रोशन कस्तो बढी त छैन नि त फेरि।
ए बा, बडीले मात्रै धनुषको के बढी छ?
छैन छैन,
छ धनुषको बढी
तपाईँ फेरि धनुषको इक्जाम्पल दिनुहुन्छ।
होइन, रामचरणको के बढी छ ल भन्नुहोस्?
रामचरणले त अहिले बनाएन बाबा।
अहिले अलिअलि बनाएको छ, अल्लु अर्जुनले अहिले अलिअलि बनाएको छ। तिनीहरूका पुराना फिल्म हेर्नुहोस् त होइन। ए त्यस्तो बडीले मात्रै होइन नि त, उनी त कस्तो भन्दा यस्तो पुलको त्यो यस्तो लट्ठीमा त यत्तिकै हिँड्ने मान्छे हुन्, सेफ्टी नलगाइकन 8-9 तलाबाट सिधै हाम फाल्ने मान्छे हुन्। बाँदरको मुटु उनको त, बाँदरको, मान्छेको मुटु होइन।
बाँदर भन्दै भएको बाँदर।
बाँदर त होइन, मुटु चाहिँ बाँदरको के, बुझ्नुभयो नि? जस्ता नि जम्पिङ हानिदिन्छन्।
ए त्यस्तो भन्नुभएको। ए ठिक छ ठिक छ। होइन, मैले भन्न खोजेको नेपालको एक्सन किङ हुन्, मैले बुझेँ, नेपालको एक्सन किङ मैले मान्छु, निखिल उप्रेतीलाई एक्सन किङ नै हुन्।
त्यस्तो डेन्जर हुन्।
भारतीय बजारमा पनि उनी एक्सन किङको रूपमा उदाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा मात्रै।
होइन होइन, भारतीय बजारमा अब उदाउन सक्लान् नसक्लान् होइन, तर एउटा कुरा के हो भन्दा अक्षय कुमार जतिको लगभग लगभग छन् कि, बुझ्नुभयो नि?
निखिल उप्रेती।
लगभग लगभग भारतीय कलाकारहरू पनि रियल गर्न सक्ने चाहिँ सबै कलाकारहरू छैनन् कि, बुझ्नुभयो नि? निखिल उप्रेती पनि बबाल हुन्, धमाका हुन्, हल्लाउन सक्छन् यिनले। यदि कन्टेन्टमा दम छ भने साँच्चै नै भारत पुरै हल्लिन्छ, थर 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 थर।
अनि सर भन्नु त भयो तपाईँले, अब ट्रेलर कहिले आउँछ ल भन्नुहोस्, कन्फर्म गर्नुहोस्। अनि यो फिल्म चाहिँ कहिले आउँछ ल भन्नुहोस्।
यस्तो छ कि सर, अब ट्रेलर अहिलेसम्म कहिले आउँछ भनेर कन्फर्म भएको छैन र यो फिल्म कहिले आउँछ भनेर कन्फर्म भएको छैन है।
कतै दसैँमा त आउँदैन,
अब भन्न सकिन्न सर, नयाँ वर्षमा त आउने कुरो हुन्न। अब यस्तो बिग बजेट मुभी आउने भनेको दुईवटा समयमा हो कि त नयाँ वर्ष कि त दसैँ।
अर्को तिहार पनि त छ नि।
दसैँ तिहार भनेको एउटै हो होइन, दसैँमा आसी तिहार पनि भेट्छ होइन र। अब कि त नयाँ वर्ष कि त दसैँ। अब नयाँ वर्षमा आउने सम्भावना छैन, अब दसैँमा आउन सक्छ, तर फेरि दसैँमा आयो भने यहाँ सिङ्गल सिङ्गल भिडन्त कोसँग हुन्छ भन्दाखेरि समीर भट्ट र विराज भट्टसँग। बाह्र गाउँ दुई आउँदैछ, एकतर्फ विराज भट्ट र समीर भट्ट, अर्कोतर्फ निखिल उप्रेती, अर्कोतर्फ दीपक राज गिरी पनि आउँछन् होला। सिङ्गल सिङ्गल डेन्जर फाइट हुन्छ, डेन्जर।
सही हो सही हो सही हो
र फाइदा भनेको फेरि तिनटै फिल्मलाई हुन्छ कि, तिनटै फिल्मको हाइप यस्तो डेन्जर हुन्छ कि, यस्तो डेन्जर हुन्छ कि अब त्यहाँ बिचमा दीपक राज गिरी भइसकेपछि त होइन, अब होइन त्यहाँ अब तिनटै त्यस्तै डेन्जर डेन्जर स्टारहरू भइसकेपछि त, अब त्यहाँ तिनटै त्यस्तो बबाल बबाल फिल्म भइसकेपछि त तिनटै फिल्मको प्रचार प्रसार डेन्जर हुन्छ, आमामामामामा डेन्जर कमाइ हुन्छ। तिनटै फिल्मले लगभग लगभग 20-25 करोड, 20-25 करोडले पनि तिनवटा फिल्मले 50-60 करोड त ढुक्कै कमाउँछन् जस्तो लाग्छ मलाई यार।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि निखिल उप्रेतीको ठुलो फ्यान हुन्छ, चलचित्र आचार्यलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग आचार्य, ह्यासट्याग निखिल उप्रेती भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.
Bye.